नमस्कार। सम्पूर्ण यस इलेक्ट्रोनिक मिडिया मार्फत हामीलाई हेरिरहनुभएका दर्शकवृन्द महानुभावहरूलाई सर्वप्रथम जय गोर्खा। र विशेष वर्तमान यस स्थितिमा सम्पूर्ण भारतवर्षभरि छरिएर बसेको गोर्खा समुदाय मात्र नभएर यो पहाडी भेगमा बसेका अन्य अल्पसङ्ख्यक दाजुभाइ सम्पूर्णको एउटै मुद्दालाई लिएर आज एउटै मात्र महान नेता श्रीमान मन घिसिङज्यू जब यो मुद्दाको भारी बोकेर अघि बढिरहनु भएको छ, यस बखत हिजोको दिनमा कालिम्पोङबाट एउटा व्यक्ति विशेष नाम मनोज बोगटीज्यूको एउटा टिप्पणी सुन्नमा आयौँ, जो व्यक्तिको आफ्नो प्रोफेसन स्पष्ट छैन, जो व्यक्तिले कहिले साहित्यकारको रूप धारणा गरेर यो पहाडलाई दिग्भ्रमित गर्छ, कहिलेकाहीँ पत्रकारिताको भेष ओढेर यो पहाडलाई यो जातिलाई दिग्भ्रमित गर्दैछ, अहिले आएर एउटा राजनीतिज्ञको भेष ओढेर यो मान्छेले पहाडलाई दिग्भ्रमित पार्ने कार्यक्रम गर्दैछ। र जुन प्रकारले हाम्रा अध्यक्ष मन घिसिङज्यूमाथिको एउटा टिप्पणी गरेर यो गोर्खा अनि अन्य अल्पसङ्ख्यक समुदाय हामी जति पनि यो माटोप्रेमी जातिप्रेमीको मुद्दालाई एउटा भार बोकेर अघि बढिरहेका नेतामाथि जुन प्रकारले टिप्पणी गरेको छ, यसको हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका भातृ सङ्गठन युवा मोर्चा कडाभन्दा कडा शब्दमा यसको घोर निन्दा गर्दछौँ। र विशेष गरी एउटा पत्रकारिताको भेष ओढेर जुन प्रकारले यो मान्छेले एउटा राजनैतिक टिप्पणी गर्दैछ, यो माथि हामी अझ घोर निन्दा गर्दछौँ। र विशेष अन्य जति पनि यो लोकल मिडियाहरू हुनुहुन्छ, पत्रकारिता गर्नुहुन्छ, उहाँहरूलाई पनि हामी विशेष सुझाव दिन्छौँ कि यो चाहिँ संविधानको जुन चाहिँ एउटा भारतको एउटा संविधानको एउटा चौथो स्तम्भ मानिने एउटा पत्रकारितामाथि एउटा ठुलो प्रश्न खडा गर्छ यो मान्छेको यस टिप्पणीले। उसले आफूले स्पष्ट गर्नु सक्नुपर्छ कि उसले पत्रकारिता गर्ने हो अथवा राजनीति गर्ने हो। यदि राजनीति गर्ने हो भने मैदान खुल्ला छ, आउनुहोस्, तपाईँले कुन दिशामा राजनीति गर्नुहुन्छ? यो जाति र माटोको मुद्दालाई अगाडि लिएर जाने राजनीति गर्नुहुन्छ कि यो जाति र माटोको मुद्दालाई अगाडि लिएर जाने एउटा कुशल नेतृत्वमाथि तपाईँले यसरी टिप्पणी गरेर यो जातिलाई भाँजो हाल्ने कामको राजनीति गर्नुहुन्छ? यो कुरा स्पष्ट गर्नुहोस्। र विशेष गरी सर्वप्रथम बुझ्नुपर्ने चाहिँ हाम्रो मिडियाकर्मी, हाम्रा यो मिडियाकर्मी दाजुभाइहरूले हो, यो चाहिँ तपाईँहरूको जुन चाहिँ आजसम्म अन्य जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँले जुन निष्ठापूर्वक एउटा चौथो स्तम्भलाई अगाडि राखेर जुन प्रकारले बिना मतभेद जुन प्रकारले तपाईँहरूले आजसम्म तपाईँहरूको कार्यशैलीलाई अगाडि बढाउन लाँदै लगेर जानुहुँदैछ, यो माथि पनि यो मान्छेले एउटा शङ्कास्पद एउटा स्थिति सृजना गरेको छ। किन भन्दाखेरि पत्रकारिता गर्ने मान्छेले कहिले पनि राजनैतिक भाषण दिनु अथवा राजनैतिक टिप्पणी गर्नु सुहाउँदैन। र यो मान्छेले आजको दिनमा जुन प्रकारले एउटा राजनैतिक टिप्पणी गरेको छ, यो ठुलो भन्दा ठुलो प्रश्न चिन्ह तपाईँहरूमाथि पनि लाग्ने गर्छ। यसले गर्दाखेरि यसको निम्ति म यहाँबाट तपाईँहरूलाई एउटा निवेदन गर्छु, यो मान्छेमाथि, यो पत्रकारितामाथि, यो मान्छेको जुन चाहिँ अहिले पत्रकारिताको भेष ओढेर यो मान्छेले यो कार्यक्रम गर्दछ, यो माथि तपाईँहरूले पनि कडाभन्दा कडा एउटा निर्णय लिनुपर्छ भन्ने म यहाँबाट तपाईँहरूलाई निवेदन गर्दै यो छोटो सभाषण यहीँ शेष गर्दछु। धन्यवाद। जय गोर्खा।